नमस्कार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले पनि म तपाईलाई एकदमै पौष्टिक आहार अर्थात् नेपाली पिज्जा भन्दा पनि मिल्छ। यो हो डम्मा रोटी। यसमा हामीले राखेका छौँ स्वादअनुसारको हल्का नुन अनि बेसन अनि उसको ओट्सको अर्थात् गहुँ जौको र मकैको पिठोलाई हामीले एकसाथ यसरी मुछेको अनि हामीले यसलाई चाहिँ तावामा यसरी पकाएको छौँ हामीले। यो एकदमै स्वास्थ्यको लागि पनि राम्रो हुन्छ र यसलाई टमाटरको अचार लगायत अरू अरू चिजसित पनि खानु मिल्छ। एकदमै राम्रो छ, एकदमै राम्रो छ, स्वास्थ्यको लागि राम्रो छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, मैले यसलाई यो पिज्जा सेपमा काटेको अनि यहाँनिर प्याज, अचारहरू, टमाटरहरू अनि यो गेडागुडीहरू पनि राखेको छु, अन्डाको रानी पनि राखेको छु र मैले यो खाएँ, एकदमै स्वादिलो छ। तपाईहरूले पनि यो यसरी बनाएर नानी बाबुहरूलाई यो कटिङमा दिनुहोस्। यो हो हाम्रो नेपाली पिज्जा। यसरी हामीले बच्चा बच्चीलाई एट्र्याक्ट गर्न सकिन्छ हाम्रो मौलिक खानेकुरामा। उहाँहरूले पनि यस्तो चिज एकदम राम्रो हुन्छ। पिज्जाभन्दा यो कहीँ गुणा स्वास्थ्यको लागि हितकारी छ है, यसमा मैदा छैन। ल यसै भन्दै हजुरहरूलाई यो भिडियो बनाएर सेयर गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला। Thank you, नमस्ते।